विकास चाहिँदैन।
3084 जनाको प्रतिनिधि भयो।
22 लाख महानगरको बजेट चाहिँदैन, हामीसँगै बजेट छ 22मा।
माथि भनेको गजडी भन्दा माथि छैन तपाईँहरूको, जति फुर्ती गरे धेरै माथिको कुरो त्यही गजडी होइन। 12 बजे फोन उठाउँछ त्यो, उसले फोनै उठाउँदैन के, ल्याउनु न फोन उठाउने नम्बर, मै गर्छु तपाईँको दम छ।
पार्किङबाट उपलब्धि भएको थियो। अहिले नपाउँदाखेरि उनीहरू एउटा केही माध्यम बनाएर यसलाई चाहिँ केही डोमिनेट गरौँ नि त, बालेनलाई घुँडा टेकाउँ भन्ने प्रकारको चाहिँ उहाँहरूको मनस्थिति नै हो।
बालेनले घुँडा टेक्छ नि त यहाँ
टेक्दैन, त्यो त कानुनभन्दा माथि सम्बन्ध कोही छैन, कानुन आधारित नै उहाँ बालेनजीले गर्नुभएको छ होइन।
है। भनेपछि बालेनले कहिले हार्न जानेको छैन।
हार्न जान्नुहुन्न, किनभने उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ नेपालमा कुनै पनि व्यक्ति यस्तो मानिस जन्मेको थिएन। हिजो कि जङ्गबहादुर राणा हुनुहुन्थ्यो, अहिले आएर बालेनजी नै आउनुभएको छ।
नतातिने है, कोही पनि तातिने होइन।
एकजना मान्छेको घरमा उसले राइट भन्ने मात्र कत्रो मानिसहरू छ, तपाईँले गर्नै पर्ने कारण के छ भने भन्नुहोस् त। अनि भन्नुहोस् छैन भने नपछि त्यसरी हुँदैन भन्ने कुरा तपाईँले अस्ति जस्तो ब्याक जाउँ भन्नुहोस् न, किन यो तपाईँहरूले चाहिँ छैन भने अब यत्रो जनताले भनिरहेको छ नि त, तपाईँले मान्ने कि नमान्ने?
राज्य तपाईँ र हाम्रो को रक्षा गर्ने तपाईँ नगर्नु भने
तपाईँ मेयर एकजनाको मान्ने कि जनभावना अनुसार काम गर्ने, त्यो मात्र भन्नुहोस् न ल। हो, मेयरलाई भेट्नु खोज्दा भेट्नु नदिने।
आदेशको पनि पालना गर्नु पऱ्यो तपाईँले, मेरोको मात्रै गर्ने हो क्या कुरा गर्छ राज्य तपाईँ?
यता सुन्नुहोस्, यहाँ कुरा त यता सुन्नु राजु सर, यहाँ कुरा सुन्नुहोस्। यो ठाउँमा छ नि, हाम्रो 22 वटाको अध्यक्षले गर्छु भने पनि हामी गर्न दिन्न के, यो कुरा चाहिँ बुझ्नुहोस् के।
हामीले कोही चिने भने जनताको राज्य मेयरलाई बोलाउनु, हामी कुरा गर्न चाहन्छौँ, फोनमा भेट्दैन, अफिसमा गयो भने भेट्दैन, हामी यहाँ बोलाउँछौँ उसलाई, हाम्रो क्षेत्रमा आउनु को हो र त्यो?
22 वटाको अध्यक्षले मात्र गर्छु गर्न दिन्न। को हो र किन दिने हामी यहाँ? हामी स्थानीय मान्छे होइन,
हो भने त गर्न सक्नु पर्यो नि 22 वटाले।
उसले हुन्छ भने पनि हामी गर्नु नदिने के?
कहाँ छोड्छौँ र हामी?
हुन्छ।
यो कसको वडा हो यो?
22 वटाको अध्यक्षले भने पनि गर्नु दिन्न। सक्छ भने गर्नुहोस् न,
22 वटाले भने पनि नदिने।
सक्छ भने गर्नुहोस् होइन।
हामीले 22 वटाले जिताएको वडा अध्यक्षलाई हामीले जिताएको,
उहाँ चाहिँ हाम्रो जनभावना अनुसार चाहिँ काम गर्ने चाहिँ तयार। हाम्रो मेयर चाहिँ कुर्सीमा बसेर निर्णय गर्ने।
को हो र? मुर्दाबाद, जनताको कुरा नसुने मुर्दाबाद।
मुर्दाबाद। जनता भनेको हामी 22 वटा हो।
क्या हो बालेन?
तपाईँको सुन्नु नै हो, उहाँको तपाईँको जानुहोस् न, जानुहोस् न। ल उहाँले भनिरहेको छु, स्थानीय सरकारले भनिरहेको छ, उहाँको कुरा सुन्नुहोस् न।
यहाँको स्थानीय सरकार त उहाँ हो त, स्थानीय सरकार त हाम्रो।
घेराबन्दीमा के विकास गर्नु?
घेराबन्दी मात्र होइन, यो केटाहरू लगाएर के झगडा गर्नु
हामीलाई पिटेर विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ भने उहाँको बुवाले सुन्नु न, पहिला आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 2.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई? त्यो त सरासर गलत हो। तर यहाँ तपाईँको बालेनका भक्तहरूले के भन्छ?
चाहिँदैन भनिरहेको छु।
अन्त हामीलाई चाहिँदैन।
अब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनले चाहियो भने उहाँको मूर्ति राख्नुपर्ने यहाँ?
वडा अध्यक्ष वडावासी सबलाई चाहिँदैन।
चाहिँदैन। वडा अध्यक्षले चाहिँदैन, उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
उहाँलाई 31मा चाहिन्छ, 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ।
हाम्रो हरेक वर्षको बजेट खेर गइरहेको छ, हाम्रो बजेट पनि त्यही गर्छ।
24मा बनाइसक्यो नि वडा अध्यक्षले, त्यहाँ भनिसक्यो नि।
त्यहाँ राम्रो भयो भने हामीले स्वीकार
होइन सर, तपाईँहरू यसरी आउनुभयो भने तपाईँ
अब यो टोली लिएर
त्यस्तो होइन नि सर, अलि राम्रो राम्रो खालको त ल्याउनु पर्यो। कहाँ कहाँबाट उठाएर फुच्चे फुच्चेहरू ल्याएर पनि हुन्छ। हामी बस्न पाउँछ कि पाउँदैन? हामी बस्न पाउँछ? तपाईँहरू जस्तो चेन हामीले पनि बस्न पाउँछ कि पाउँदैन? पाउँछ भने हामी पनि बस्छौँ। तपाईँहरू आफ्नो ठाउँमा बस्नु, हामी आफ्नो ठाउँमा बस्छौँ। ल ठिकै छ। त्यही त भने जबरजस्ती किन हो भने तपाईँहरू किन गर्नुभएको भने 22लाई विकासै चाहिँदैन। ल भयो,
उहाँले भनेर के अब मेन राजुले एउटा कुरा उहाँले भन्यो,
माथि
हामी शान्तिपूर्वक यो सम्झौता गर्दैछौँ, तर यो नगर प्रहरीहरूले दादागिरी गरेर
दादागिरी होइन, नगर प्रहरीको राजु पाण्डे होइन,
राजु पाण्डे के भन्नु, उता अब
राजु पाण्डे नै हो।
राजु पाण्डेको नेतृत्वमा त उहाँहरू परिचालित हुने हो नि त।
मैले पछाडि बस्ने मान्छे त्यो कुरै नगर्ने, राजु पाण्डे होइन
त्यो। चाहिँ नारीलाई चाहिँ अगाडि पछाडि बस्ने, हामी नारीलाई सम्मान गर्छौँ भन्ने उहाँलाई थाहा हुँदा हुँदै नारीलाई चाहिँ अगाडि
राखेर
राखेर आफू त्यस्ता पनि
राजु पाण्डे।
नामर्द हो नि त।
नामर्द
शासक बन्न खोज्यो भने त अब त्यो भोलि जनताले नै देखाउला होइन। मैले भन्नु खोजेको कुरा के भने जनताका पीर मर्कालाई बुझेर काम गर, जनताका चाहिँ सहमति लिएर काम गर भन्ने पक्षका कुराहरू मात्र हो कि, बुझ्नु भएन। हिजोका डेटमा त ठिक छ ल, अर्कै किसिमको भयो। अहिले जुन एउटा युवाको सोच लिएर आएको मान्छेले पनि यस्तै काम गर्न थाल्यो भने अनि भोलि आउने तपाईँका निर्वाचनमा हामीले कस्ता प्रतिनिधिहरूको चाहिँ आशा राख्ने भन्ने कुरा पनि निस्क्यो भने के यहाँ भन्यो भने यहाँ दम्यको राजनीति गर्ने होइन। मान्छेलाई लोकलाई तपाईँका सहमति, लोकलाई चाहिँ रिझाएर, लोकलाई चाहिँ तपाईँको उसको मनलाई चाहिँ मनभित्र बसेर काम गर्नु पर्यो नि, मस्तिष्कमा बसेर काम गर्नु पर्यो भन्ने कुरा मात्र हो। अब यहाँ त तपाईँको भाँड भैलो भयो, देख्नु भएन। आज बिहान 8 बजेदेखि यही माहौल छ, यस्तै भइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो होइन, भन त भनेदेखि यस्तै यस्तै भइरहेको अवस्था भएकोले यो भएन, यो भएन भन्ने कुरा चाहिँ हाम्रो आओ न समन्वय आओ, बस कुरा गर। एउटा कुरा कस्तो भने यो काठमाडौँमा त्यत्रो चाहिँ गुठी गरगहनाहरू छन् होइन त, ल होइन, त्यसको बारेमा चाहिँ संरक्षण गर्ने अभिभारा मेयर साहबको होइन त, खै त्यो विषयमा कहिले उहाँले बोल्नु भएको अवस्था छ?
एकजना मान्छेको कमिसन खाएर के अरबौँ कमिसन खाएर हाम्रो व्यापार, हाम्रो ऐतिहासिक ठाउँमा, ऐतिहासिक यो व्यापारिक ठाउँमा त्यसो गर्न पाइन्छ?
नगरबाट टाढा साइडलाई हामीले जन्माएको हो, नगरपालिकालाई टाढा साइडलाई हामीले कर तिरेर उहाँले दिएको।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ?
काठमाडौँ महानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी यहाँ आज सडकमा छौँ, यो आज हामी काम गर्न उहाँलाई दिँदैन।
अहिले यो बालेन पनि के भइरहेछ भन्दाखेरि त्यसले कानुन पढ्नु पर्ने क्या।
यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ।
कुन वडामा बढाऊ भनेर भने, कुन वडामा बढाऊ भनेर दिएको? ल मलाई भन्नु, कुन वडामा बढाऊ भनेर दिएको? अदालतले कुन वडामा बढाऊ भनेर ल भन्नुहोस् त तपाईँ।
के भइरहेछ खासमा महानगरभित्र के भइरहेछ?
होइन, हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिजन गर्ने प्रहरी होइन, आदेशको पालना गर्ने प्रहरी हो।
रिपोर्टिङ गरिरहेको थिएँ, हातालालको अवस्था सिर्जना भइरहेको
आदेश अनुसार काम गर्ने प्रहरी, त्योभन्दा पनि मैले के भन्न सक्ने अवस्था होइन।
तपाईँहरूलाई खासमा
अनि त्यो विषय उहाँको कुरा हो, मैले त्यो विषयमा के कमेन्ट गर्न चाहन्न।
यहाँका स्थानीयहरू किन पिछडिए? खासमा तपाईँहरूले यहाँको स्थानीयलाई लिएर हिँड्न नसकेको कि यहाँको स्थानीयलाई दमन गर्न
सहकार्य भएन, वार्ता भएन?
होइन, मलाई मैले तपाईँलाई भने नि, म आदेशको पालना गर्ने कर्मचारी, यस विषयमा त्योभन्दा बढी मैले के भन्न सक्दिनँ।
प्रमुखजीले नै आदेश दिनुभएको छ, त्यही अनुसार काम भइरहेछ।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुखको आदेशअनुसार चल्ने प्रहरी हो हामी। हामीभन्दा माथि प्रमुख प्रशासक सर हुनुहुन्छ, त्यो त समन्वय गर्ने विषय भन्दा पनि म त आदेशको पालना गर्ने प्रहरी हो नि।
समन्वय बिना भयो
अब यो रस्साकसी कहिलेसम्म चल्छ?
सबैले बुझ्नु भएको छ त।
तपाईँहरू कहिले चाहिँ एउटा वार्तामा आउनुहुन्छ, कहिले यो टुङ्गिन्छ? यसरी नै अब महानगर र स्थानीय बिच चाहिँ लफडा सधैँ।
हेर्नुहोस्, हामी प्रहरी कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।